विशेष महाधिवेशनका कारण मुलुककै पुरानो पार्टी नेपाली कांग्रेस गम्भीर मोडमा पुगेको छ। संस्थापन र विशेष महाधिवेशन पक्षधर बीच सहमति जुट्न नसक्दा पार्टी विभाजनको नजिक पुगेको विश्लेषण गरिएको छ। सहमतिका लागि नेताहरू बिहानैदेखि छलफलमा जुटिरहेका छन्। कंग्रेसभित्रको विवाद समाधानका लागि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र दुई महामन्त्री बीचको भेट सकिएको छ। देउवा निवासमा भएको भेटमा कुनै ठोस निर्णय भने भएन। यसअघि भएका वार्ताहरू निष्कर्षविहीन भएपछि सभापति देउवाले दुई महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई आज बिहानै छलफलका लागि आफ्नो निवास महाराजगञ्जमा बोलाउनु भएको हो। सभापतिसँगको भेटमा दुवै महामन्त्रीले सभापति देउवाको सक्रियताबारे चासो राखेका थिए। उहाँहरूबीच झण्डै 45 मिनट कुराकानी भएको बताइएको छ। सभापति देउवासँगको छलफलमा ठोस निर्णय नआएपछि महामन्त्री द्वयले यस विषयमा विशेष महाधिवेशनको निर्वाचन समितिलाई जानकारी गराएका छन्। कंग्रेसभित्रको विवाद समाधानका लागि सभापति देउवाले निवासमा कंग्रेसका अन्य नेताहरूको छलफल भने अन्य नेताहरूसँगको छलफल भने जारी राख्नु भएको छ। भृकुटी मण्डपमा दोस्रो विशेष महाधिवेशन जारी रहँदा सभापति देउवाले अन्तिम निर्णय निकाल्नका लागि बैठक बोलाउनु भएको हो। तर अन्तिम निर्णय निकाल्ने भन्दै उहाँले बैठकमा महामन्त्री द्वय थापा र शर्मालाई पनि बोलाउनु भएको हो। दुई महामन्त्रीलाई भेटेपछि सभापति देउवाले कांग्रेस नेता डाक्टर शेखर कोइरालासँग पनि छलफल गर्नुभएको छ। संस्थापन पक्षधरका बालकृष्ण खाँड र रमेश लेखक, शेखर पक्षका मिनेन्द्र रिजाल सहितका नेताहरू अहिले पनि छलफलमा छन्। हिजो राति अबेरसम्म विभिन्न चरणमा भएका वार्ताहरू निष्कर्षविहीन भएपछि सभापति देउवाले बिहानै बैठक डाक्नु भएको हो। यता विशेष महाधिवेशनमा निर्वाचन प्रक्रिया बिहानदेखि सुरु भएको छ। अहिले छुटेकाहरूको उम्मेद्वार मनोनयन तोकिएको छ भने त्यसपछि उम्मेद्वारको दाबी विरोध र फिर्ताको कार्यतालिका रहेको निर्वाचन कमिटी संयोजक सीताराम केसीले बताउनुभयो। यसैगरी दिउँसो 1 बजेदेखि निर्वाचनको बाँकी प्रक्रिया अघि बढ्नेछ। पार्टी कार्यालयमा भने संस्थापन पक्षका नेताहरू केन्द्रीय समिति बैठकमा भाग लिन पुगेपछि बैठक कति बेला हुने भन्ने अन्यल कायमै छ। देउवा निवासमा वार्ता लम्बिँदा केन्द्रीय समिति बैठक सुरु हुन नसकेको हो। यसअघि नेपाली कंग्रेसमा विशेष महाधिवेशन र संस्थापन पक्षधर नेताहरूले एकले अर्कालाई आफ्नो एजेन्डामा ल्याउन र पार्टी विभाजन हुनबाट रोक्न रातभर छलफल गरेका थिए। महाधिवेशन पक्षधरले निर्वाचन प्रक्रिया नै अघि बढाएर थप दबाब दिए पनि सभापति देउवा सहितको संस्थापन पक्ष भने सहमतिमा आएन।